हेलो गाइस, सबैजनालाई नमस्ते and welcome to my channel. म आइसकेको छु another music video reaction लिएर and this time it's again from Shailesh Niraula AKA Shabdajal. उहाँको जहाजैमा भन्ने आइसकेको रहेछ होइन, music production by Hunkar again and 9 hours अगाडि पनि 9.2K views पुगिसकेको रहेछ। Let's go हेरिदिउँ है। एन्ड योभन्दा अगाडि मैले उहाँको तिनवटा गरेको छु होइन। फर्स्ट टाइम मैले रियाक्सन गरेको उहाँको थियो शिवजी ताण्डव, यति गुजबम्प चिल्स। सेकेन्डवाला क्रिकेटवाला एन्थम होइन, के अरे energy full type sports anthem. Third one was हाम्रो रिसेन्टली त्यो सोध प्रश्न थियो होइन। Different different method, different styles and एकदमै गुज बम्स एन्ड चिल्स दिने टाइपको थियो। I don't know यो कस्तो छ, एक्सपेक्टेसन हाई छ। Let's go हेऱ्यो है। जहाजैमा पोइट्री टाइपको हो क्या यो?
मलाई बेची कमाइस कति, मेरो मोल लगाइस कति, रेमिट्यान्समा पाइस कति, त्यो धनले घर त्यो बनाइस कति कति, मेरो मोल लगाइस कति, रेमिट्यान्समा पाइस कति, त्यो धनले घर त्यो बनाइस कति, अरू भन्लान् पठाइस कति, म भन्छु सरकार भगाइस कति, त्यो बाकसभित्र फर्केको लास भन आफ्नो हातले जलाइस कति, म जस्तो अर्को गलाइस कति, म जस्तो अर्को जन्माइस कति, म जस्तै अर्को उम्लिदो रक्त चुसेर भन त मोटाइस कति, तँलाई के थाहा त्यो गौरव के हो, सानले देशको झन्डा उठाइस कति, तैँले भाइ भाइ लडाइस कति, आफू चढ्नलाई बलि चढाइस कति, लडे देशलाई जस्तै माइसमती सोधिन आफूलाई गुमाइस कति, हेरे घरमा जब 28 कटी थापो पर्छ आमाको दबाई कति, ए जहाज तैँले उडाइस कति, पठाइस कति, फर्काइस कति, हर दौड जित्ने त्यो पाइलालाई कहिले सोधी सरेस किन खाइस यति, म त्यो फुच्चे जो कुद्ने गर्थे जहाज हेर्दै सपना सजाई कति, आज सोधी सरेस किन खाइस यति, म त्यो फुच्चे जो कुद्ने गर्थे जहाज हेर्दै सपना सजाई कति, आज जाँदैछु जहाजमा जहाजैमा सपना जलाई कति, साथी सोध्लान् कमाइस कति
पासपोर्ट ल्याउनु मलाई मलाई बेसी कमाएको मेरो मोल लगाइस रेमिटेन्समा पाइस त्यो धान्ने खरे बनाइस कति अरू भन म भन्छ सरकार भगाइ 40 कति म जस्तो अर्को अर्को उम्लिदो र मोटाइस कति गरौँ के हो सानले भाइ भाइ लडाइसक्यो कर्णलाई बलि चढाइसक्यो देशलाई जस्तै बस्यो आफूलाई 28 कति आमाको जहाजले उडाए 28 कति जो कुद्ने गर्थे कति जाँदैछु जहाजमा सपना आज जहाजमा सपना जलाइ
कति, आज जाँदैछु जहाजमा जहाजैमा सपना जलाई कति, साथी सोध्लान् कमाइस कति, घर त्यो पैसा पठाइस कति, एकामा जसले बाबु खाइसकिस बाँकी कसले सोच्छ टक्कर खाइस कति, सरकार तेरो द्वारमा मन्दिर जे चक्कर लगाए कति, म आए आफ्नो अस्तित्व माग्न प्रसादमा आश्वासन पाए कति, यहाँ बधाई दिने लाइन कति, कसले खोज्छ पसिना बगाइस कति, यहाँ सबाई बिचरा भन्दै मैले हारियो खेलमा खाएपछि म फर्कि।
सजाइ कति कमाइस कति साथी घरकै पैसा कति द्वारमा मन्दिर चक्कर बगाइस कति। Damn यार, गुज बम्स दिने टाइपको यार। यार मैले पासपोर्ट यस्तो हातमा बोकेर त्यो हुन्छ नि, त्यो रिप्रेजेन्टेसन गर्नुभएको चाहिँ हरेक युवा होइन जो विदेशमा हुनुहुन्छ देशको बाध्यताले आफ्नो अपर्च्युनिटीको लागि एनिवेज होइन, अब आफ्नो सर्कमस्टान्सेस अब घर स्थिति सबै लिएर जानुपर्ने होइन, देश छाडेर उहाँको रिप्रेजेन्टेसनको त्यो युवा एनीबडी दाजुभाइ दिदीबहिनी मिडल इस्ट होइन यता अब इस्ट अब सब जति जता इन्टरनेसनली बस्नुहुन्छ नेपालीहरू होइन, उहाँको लाइक क्वेसन्स कति क्वेसन चाहिँ क्वेसन्स यसमा नि क्वेसनै क्वेसन छ होइन, क्वेसन्स सोध्नुपर्ने क्वेसन्स होइन। उहाँले अब चाहिँ त्यो उहाँको त्यो कन्सियस ऱ्याप के के भन्छ अरे क्वेसन्स होइन, पोलिटिकल क्वेसन्स। अब यो क्वेसन सोध्नुपर्छ होइन। नाइस, मैले त त्यसरी बुझेँ है।
खोज्छ पसिना बगाइस कति, यहाँ सबाई बिचरा भन्दै मैले हारियो खेलमा खाएपछि म कसले खोजमा आए आफ्नो अस्तित्व माग्न प्रसादमा आश्वासन पाए कति, यहाँ बधाई दिने लाइन कति, कसले खोज्छ पसिना बगाइस कति, यहाँ सबाई बिचरा भन्दै मैले हारियो खेलमा खाएपछि म फर्किन्छु छाती थापी कुनै, यहाँ सबाई बिचरा भन्दै मैले हारियो खेलमा खाएपछि म फर्किन्छु छाती थापी कुनै दिन देशले बोलाएपछि, पार्टीमाथि देश भन्दै मेरो दाईको बुद्धि पलाएपछि, त्यो जहाजमा जाने दाई बाकसमा फर्किन आएपछि, एक पलको आँसु बगाई कोही आफ्नाले अवसर नपाएपछि, मेरा सपना सेलाए कति, यी भ्रष्ट भिडमा मौलाएपछि, यो योगदान तँलाई दान भयो मेरो प्राण त देखि अगाएपछि, पहिला यी भ्रष्ट भिडमा मौलाएपछि, यो योगदान तँलाई दान भयो मेरो प्राण त देखि अगाएपछि, पहिला सोध्थे पढाइ कति, अहिले सोध्छन् बाको उडाइस कति, थाप्रोमा बोकी त्यो भार ऋणको वचनले मन त्यो जलाए कति, आफ्ना रहरलाई दागबत्ती मेरा रहरमा दीप जलाए कति, मैले स्वीकारे हार त्यस दिन मेरा कारण ती आँखा रसाएपछि, म तर्न तिनलाई डुबाए कति, म चढ्न काँध झुकाए कति, म आउँछु फेरि आड दिन किनार कतै भेटाएपछि।
चाहिँ लाइन कसले खाएपछि म यहाँ आएँ, मैले हारेँ खेल खाएपछि बाटोमा नआएपछि सपना सलाए कति म जानुभयो कानदेखि आएपछि कति त्यहाँ रसाएपछि लाइक मैले त्यो पज गरेपछि जति पनि यतापट्टि सुनेँ मैले होइन, त्यसमा झन् फेरि डिपर डिपर डिप जति जति त्यो बढ्दै बढ्दै गइरहेको थियो नि, त्यो कति, अनि त्यसपछि त्यो मैले पज गरेर जति पनि फेरि सुने त्यसमा लेखाइ, उहाँको लेखाइ, ओ my God, लेखाइ स्ट्रेन्थ, फ्लोज त झन् होइन चिज दिइरहेछ, लिरिसिजम, लेखाइ, यस्तो लेखाइ कमाइले मात्र है त न है, कमाइले यो अहिलेको हिपहप सिनारीमा भनौँ कि उहाँको एउटा त्यो ताक राम्रो एउटा लेखाइ राम्रो लाग्यो, एकदमै राम्रो स्ट्रेन्थ। एन्ड उहाँको हेर तिन चार, अब अहिलेसम्म चारवटा हेरेँ, एकदमै सबै हेर भू खतरा, डिफ्रेन्ट मेथड पनि ट्राई गर्नुहुने होइन। फेरि त्यो पावरफुल टाइपको फ्लो त्यो होइन, टक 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 गर्दै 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 त्यो माथि माथि गएर ड्याममा झार्ने छ नि त्यो ड्रप, अमेजिङ यार। हुङ्कार बिट्स होइन, दामी हुङ्कार बिट्स पनि। Let's go हेऱ्यौँ अझै। एक्ट पनि गर्नु हुँदो रहेछ राम्रो यार। सारङ्गी बज्यो होइन,
त्यो कङ्क्रिटको सहरभित्र मेरा रहरहरू हराए कतै, सपनामा घरदेखि म मध्यरातमा बरबराए कतै, हिँड्दा पाइलाहरू लरबराए कतै, थाकी ओठै थरथराए कतै, मलाई याद दिलाउनु घर मेरो म बिर्सी विगत सुस्ताए कतै।
त्यो कङ्क्रिटको सहर रहरहरू हराएका, सपनामा घर देखेँ म रातमा भएर थरथराएका, मलाई याद बिर्सी सुस्ताएका,
म आउँछु फर्की घर आमा तिम्रो ओखतीको जोहो पाए कतै, म आउँछु फर्की घर ती बन्धक बालाहरू फुकाए कतै, म आउँछु फर्की घर अवश्य हाम्रो रहरले अभावलाई हराए कतै, हराए कतै, हाम्रो रहरले अभावलाई हराए कतै, हराए कतै।
आउँछु घर फर्किआमा बाला म आउँछु फर्की रहरले अभावले हराएँ। यो लास्ट लाइनको त्यो भर्सेस चाहिँ लाइक म आउँछु फर्केर भन्ने छ होइन, मैले जति पनि बुझेँ सुने त्यो स्टोरी जस्तै फिल पनि भयो कि लाइक त्यो विदेश जहाँ गइसके होइन, गइसकेको त्यहाँबाट रेमिटेन्सको त्यो कुराहरू के के धेरै कुरा थियो, धेरै लट्स अफ त्यहाँ लेखाइ अनुसारले धेरै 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 क्वेसन एन्ड मिनिङफुल क्वेसन्सहरू थियो। एन्ड त्यो लास्ट भर्समा चाहिँ म आउँछु फर्किने हुन्छ नि त्यो तरिकाले एउटा त्यो लेखन छ क्या, त्यस्तो बुझ्यो। म आउँछु फर्की जब लेखाइ एकदम कडा छ जुन चाहिँ I cannot revise क्या, अति घरदेखि
सपनामा घरदेखि म मध्यरातमा बरबराए कतै, हिँड्दा पाइलाहरू लरबराए कतै, थाकी ओठै थरथराए कतै, मलाई याद दिलाउनु घर मेरो म बिर्सी विगत सुस्ताए कतै।
एउटा मलाई
म आउँछु फर्की घर आमा तिम्रो ओखतीको जोहो पाए कतै, म आउँछु फर्की घर ती बन्धक बालाहरू फुकाए कतै, म आउँछु फर्की घर अवश्य हाम्रो रहरले अभावलाई हराए, म आउँछु फर्की घर अवश्य हाम्रो रहरले अभावलाई हराए कतै, हराए कतै।
म आउँछु फर्की घरमा तिम्रो ओखतीको जोको पाए कतै बाला। म आउँछु घर फर्की अवश्य हाम्रो रहरले अभावलाई हराए, रहरले अभावलाई हराए कतै होइन, रहरले अभावलाई हराइदिनु पर्यो कि अब हाम्रो त्यो रहर भन्दा नि त्यो हाम्रो अभावलाई, अभाव छ नि जति पनि हाम्रो देशमा अभाव भनेको अविकसित कुराहरू त्यो जति पनि अब हुन्छ नि अभाव के छ, अपर्च्युनिटीको अभाव, स्वास्थ्यको अभाव, रहरले हाम्रो रहरले गएको होइन नि त होइन। अब त्यो रहर भन्दो रहेछ उनीहरूले पोलिटिसियनले चाहिँ, अनि रहरले चाहिँ त्यो के अरे बाध्यताहरू त्यसको जब के अरे अभावहरू चाहिँ जब क्लिन्जिङ हुन्छ म आउँछु फर्की भन्नुभएको छ क्या। भेरी बाबा बाबा पछि तालिया राम्रो। I enjoyed it यार गाइस। तपाईँहरूलाई के कस्तो लाग्यो you can comment down. अति फोरवटा आजसम्म मैले सुनेँ होइन यार, डिफ्रेन्ट मेथड्स एन्ड लेखाइ, उहाँको लिरिसिजम लेखाइ एकदमै राम्रो रहेछ, राम्रो छ है। एन्ड दामी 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 दामी।
दामी यार। दामी, अति टची डिप। हामी सबै विदेशीको सबैजनाको यो फिलिङ्स बोकेर ल्याउनु भएको छ। त्यो एउटा अग्रेसन टाइपमा फ्लो गरेको अनुसारले अब हुन्छ नि हाम्रो त्यो फ्रस्ट्रेसन्स एभ्रिथिङ देशको लिएर नेताहरू पोलिटिक्स लिएर त्यो आवाज बोलिदिनु भएको छ होइन। राम्रो, अति इन्ट्रेस्टिङ यार, नाइस वान। I enjoy. तपाईँहरूलाई के कस्तो लाग्यो गाइज कमेन्ट गर्नु होला। एन्ड के छ डिस्क्रिप्सनमा के छ चिज दिएर मलाई हेरेर अलिकति इमोसनल त्यो लास्ट लास्ट पार्टमा त झन् अति खतरा। टाइटल जहाजैमा, lyrics perform by Shabdajaal, music perform by Hunkar, हुङ्कारको beet छ दामी यार यो है। के भने यो it's not like boom पनि थिएन, ट्र्याप पनि थिएन, सारङ्गीहरू त्यो फ्युजन थियो, फोल्क बेसहरू थियो, दामी। पिकी के कुर्मी सिनेमाटोग्राफी, सिनेमाटोग्राफी एमडी। यो चाहेको गीतको अनुसारले चाहेको जति देखाउनु पर्ने थियो माइक स्ट्यान्डमा त्यो, अनि त्यो रिप्रेजेन्टेसन झोला बोकेर विदेश जाने त्यो लाइक उड्न जाने त्यो एउटा अट्टा हरेक नेपाली युवाको पासपोर्ट बोकेर विषय त्यो होइन। स्पोर्टमा लाइट भरत कार्की एन्ड दामी लाग्यो यो। I enjoyed it. Any important part छुट्यायो भने प्लिज कमेन्ट डाउन गर्नु होला होइन। अति राम्रो छ यो क्वेसन्सहरू, एकदमै इम्पोर्टेन्ट क्वेसन्सहरू होइन। बल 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 यार। Hats off to the Shabdajaal and whole team है, बेस्ट विसेस भन्दै गाइज म पनि बिदा हुन्छु। एन्ड यस सपोर्ट गरिदिनु, please do like, share and subscribe guys भन्दै and see you the next reaction guys. Thank you, thank you for watching.